शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम तो, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 9 असोज 2078 शनिबारको बाबाको साकार मुरली छ। सारमा छ, मीठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ। तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ। तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। मिठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ। तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाले सारमा भन्नुभएको छ कि यो नशा रहोस्, शिव बाबाले अहिले आएर पढाउँदै हुनुहुन्छ। त यो उमङ्ग उत्साहमा रहेर सबैले के गर्नु छ? बाबाको ज्ञान दिनु छ। सबैलाई ज्ञान दिएर बाबाको ज्ञान सबैलाई दिनु छ, सुनाउनु छ। त उमङ्ग उत्साह अहिले ईश्वरीय नशामा रहेर उमङ्ग उत्साहले सबैलाई यो ज्ञान दिनु छ कि स्वयं भगवान शिव बाबाले आएर अहिले पढाउँदै हुनुहुन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ, तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्। तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्, यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि तिमीलाई आफ्नो लक्ष्य र उद्देश्यको स्थायी नशा भइरहोस्, त्यसको लागि कुन चाहिँ युक्ति अपनाउनु पर्छ? त बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, आफ्नो राजाईको पासपोर्ट निकालेर राख। आफ्नो राजाईको पासपोर्ट निकालेर राख। तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको। तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको र त्यसको माथि शिव बाबा, त्यसको माथि शिव बाबा। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पकेटमा यो पासपोर्ट रहिरहोस्। पकेटमा यो पासपोर्ट रहिरहोस्। कुनै बेला मायाको तुफान आयो भने, कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, म स्वर्गमा जान सक्दिनँ, म स्वर्गमा जान सक्दिनँ। आफ्नो राजाईको पासपोर्ट निकालेर राख। तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको र त्यसको माथि शिवबाबा। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पकेटमा यो पासपोर्ट रहिरहोस्। कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, म स्वर्गमा जान सक्दिनँ। बाबाले प्रश्नमा सोध्नुभएको थियो कि तिमीलाई आफ्नो लक्ष्य र उद्देश्यको नशा स्थायी भइराखोस्, त्यसको लागि कुन चाहिँ युक्ति अपनाउनु पर्छ? त बाबाले उत्तरमा भन्नुभयो कि तिमीले आफ्नो राजाको पासपोर्ट निकालेर राख। साधारणमा तल साधारणको चित्र र माथि राजाई पोसाकले सजिएको, त्यसको माथि शिव बाबा, यो आफ्नो मस्तिष्कमा राख। यो लक्ष्य उद्देश्य स्मृति सहजै रहन्छ। जब यो आफ्नो मस्तिष्कमा राख्छौ कि म अब नयाँ दुनियाँमा राज्य गर्नेवाला राजा रानी बन्दैछु र शिव बाबा बनाउनेवाला हुनुहुन्छ, यो स्मृतिमा राख्यौ भने, यो उद्देश्यलाई स्मृतिमा राख्यौ भने सहजै यो स्मृति भइराख्छ जब आफ्नो मन मस्तिष्कमा राख्यौ भने। त बाबाले भन्नुभयो कि कुनै बेला यदि मायाको तुफानहरू आइहाल्यो भने, परिस्थिति विघ्नहरू आइहाल्यो भने ख्याल चल्छ कि यो मेरो पासपोर्ट क्यान्सल त हुँदैन, म स्वर्गमा जान सक्दैन। मायाको तुफानहरू आयो भने आफ्नो मनभित्र आफ्नो स्वभाव संस्कारको ले गर्दा हामीभित्र जब यो मायाको तुफानहरू आउँछ भने के हुन्छ त, मनमा यस्तो व्यर्थ सङ्कल्पहरू, कमजोर सङ्कल्पहरू चल्न थाल्छ। त बाबाले भन्नुभयो पहिला आफ्नो उद्देश्यलाई राख। बाबाले त हामीलाई लक्ष्य दिनुभएको छ, उद्देश्य दिनुभएको छ कि तिमीलाई लक्ष्मी नारायण बन्नु छ, देवी देवता बन्नु छ। त यो जब आफ्नो मन मस्तिष्कमा राख्छौ, बुद्धिमा राख्छौ भने सहजै स्मृतिमा भइराख्छ। गीतमा छ, रात के राही थक मत जाना छ। ओम शान्ति। बच्चाहरूले त यस गीतको अर्थ बुझ्यौ। अब भक्ति मार्गको घोर अन्धकार रात पूरा भयो। बच्चाहरूले जानेका छौ, अब हाम्रो पासमा काल आउन सक्दैन। यहाँ बसेका छौ, हाम्रो लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्ने। जसरी सन्यासीहरूले भन्छन्, तिमीले आफूलाई भैँसी सम्झ्यौ भने त्यही रूप हुन जान्छ। त्यो हो भक्ति मार्गको दृष्टान्त। बाबाले के भन्नुभयो कि तिमी यहाँ बसेका छौ, हाम्रो उद्देश्य छ कि मनुष्यबाट अब देवता बन्नु छ। त जसरी दुनियाँमा सन्यासीहरूले आफ्नो साधना ध्यानमा सोच्छन् कि तिमी यदि साधना गर्ने बेलामा, ध्यान गर्ने बेलामा सम्झिन्छौ कि म भैँसी जस्तो छु, मेरो यस्तो स्थिति छ, म यस्तो बन्छु भनेर जब त्यतिखेर तिमी सोच्छौ भने तिम्रो रूप पनि के हुन्छ, त्यस्तै बन्छ, तिमी त्यस्तै बन्छौ। भक्ति मार्गको दृष्टान्त देखाइएको छ। त बाबाले भन्नुभयो तिमी पनि अहिले यो के गर्दैछौ त, बाबा स्वयं भगवानले पढाउँदै हुनुहुन्छ, तिमी पनि पुरुषार्थीमा छौ। त तिमीले जब आफ्नो उद्देश्य लक्ष्यलाई राख्छौ कि म मनुष्यबाट देवता बन्छु, त यो सधैँ स्मृतिमा रह्यो भने हामीबाट कुनै पनि नराम्रो कर्म हुँदैन र देवी देवता समान बन्न सक्छौँ। जसरी यो पनि दृष्टान्त छ, रामले बादरको सेनाबाट रावणबाट छुटाए, तिमी यहाँ बसेका छौ, जानेका छौ, हामी नै देवी देवता डबल सिरताज बन्छौँ। जसरी स्कुलमा पढ्नेहरूले भन्छन्, म यो पढेर डाक्टर बन्छु, इन्जिनियर बन्छु, तिमीले जानेका छौ, हामी यस पढाइबाट देवी देवता बनिरहेका छौँ। यो शरीर छोड्छौँ र हाम्रो शिरमा ताज हुन्छ। बाबाले भन्नुभयो जसरी अब स्कुलहरूमा पढ्ने विद्यार्थीहरूले लक्ष्य राखेका हुन्छन् कि म यो पढेर म यो बन्छु, इन्जिनियर बन्छु, डाक्टर बन्छु, वकिल बन्छु, अब लक्ष्य राखेका हुन्छन् र त्यही अनुसार पुरुषार्थ गर्छन्। त्यस्तै बाबाले भन्नुभयो कि अब तिमी पनि जानेका छौ कि यो पढाइद्वारा जुन स्वयं भगवान पढाउँदै हुनुहुन्छ, यो पढाइद्वारा तिमी देवी देवता बन्ने छौ, तिमी देवी देवता बनिरहेका छौ। त जब यो शरीर छोडेर जान्छौ त अर्को शरीर धारण गर्छौ भने हाम्रो के हुन्छ, डबल सिरताज वाला बन्छौँ, डबल सिरताज वाला देवी देवता राजा रानी। यो त धेरै गन्ध फोहोरी दुनियाँ हो। नयाँ दुनियाँ हो फर्स्ट क्लास दुनियाँ, पुरानो दुनियाँ हो बिल्कुलै थर्ड क्लास। यो दुनियाँ त खत्म हुँदैछ। हामीलाई विश्वको मालिक बनाउने अवश्य विश्वका रचयिता नै हुनुहुन्छ, अरू कसैले पनि पढाउन सक्दैन। बाबाले भन्नुभयो कि हामीलाई विश्वको मालिक बनाउनेवाला अवश्य नै विश्वलाई रच्नेवाला रचयिता हुनुहुन्छ, जो यो पढाइ पढाउँदै हुनुहुन्छ। अरू कसैले यो पढाइ पढाउन सक्दैन। स्वयं भगवानको सिवाय अरू कसैले यो पढाइ पढाउन सक्दैन, विश्वको मालिक बनाउन सक्दैन। एक बाबा नै हुनुहुन्छ जो विश्वलाई रच्नेवाला हुनुहुन्छ। त उहाँले नै हामीलाई यो पढाइ पढाउँदै हुनुहुन्छ। शिव बाबाले नै हामीलाई पढाएर राजयोग सिकाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, आत्म अभिमानी बन। आत्म अभिमानी बन्नमा नै मेहनत छ। पुरा आत्म अभिमानी बन्यौ भने बाँकी के चाहियो? बाबाले हामीलाई जुन अहिले ज्ञान दिँदै हुनुहुन्छ, पढाइ पढाउँदै हुनुहुन्छ, के को लागि पढाउँदै हुनुहुन्छ त? आत्म अभिमानी बन्नको लागि। त बाबाले भन्नुभयो आत्म अभिमानी बन्नुमा नै मेहनत छ, किनकि 63 जन्मबाट हामी आफूलाई देह सम्झिँदै आयौँ, त एकदम देह भानमा छौँ, हामीभित्र एकदम देहको अभिमान छ। त बाबाले भन्नुभयो यसमा नै मेहनत लाग्छ। जब तिमी पुरा आत्म अभिमानी बन्छौ भने अरू के चाहियो? तिमी ब्राह्मण त हौ नै, जानेका छौ हामी देवता बनिरहेका छौँ। नशा हुन्छ, म यो बनिरहेको छु। पहिला हामी कलियुगी नर्कमा पतित थियौँ। असुर र देवतामा कति फरक छ। देवताहरू कति पवित्र हुन्छन्, यहाँ कति पतित मनुष्य छन्। अनुहार मनुष्यको छ, तर स्वभाव हेर कस्तो छ। बाबाले भन्नुभयो कि देवताहरू कति पवित्र हुन्छन्, तर यहाँ अहिले सबै मनुष्य आत्माहरू के छन्? एकदम पतित छन्। त्यसैले बाबाले के भन्नुभयो कि अनुहार त छ मनुष्यको, तर सिरत के छ? हाम्रो स्वभाव संस्कार एकदम चालचलन कस्तो छ त? एकदम नराम्रो छ। जो देवताका पुजारी छन् उनीहरू स्वयंले पनि उनको अगाडि महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, ममा कुनै गुण छैन। अब तिमी परिवर्तन भएर देवता बन्छौ। कृष्णको पूजा त्यसैले गर्छन् ताकि हामी कृष्णपुरीमा जाउँ, तर यो थाहा छैन कहिले जान्छौँ। भक्ति मार्ग भक्ति गरिरहन्छन्, सम्झन्छन् भगवान आएर फल दिनुहुन्छ। भक्तिको फल हो सद्गति। यो हो पढाइ। पहिला त यो निश्चय हुनुपर्छ हामीलाई कसले पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री, तिमी बच्चाहरूलाई थाहा छ। त बाबाले के भन्नुभयो, भक्ति मार्गमा गाउँछन् कि भक्ति यो कृष्णको पूजा गर्नाले हामी कृष्णपुरीमा जान सक्छौँ, तर अहिले थाहा छ कि यो पढाउनेवाला भक्ति भगवान आएर भक्तिको फल दिनुहुन्छ। भक्तिको फल माना नै सद्गति हो। त अहिले सद्गतिदाता भगवान आएर पढाउँदै हुनुहुन्छ। त यसमा पहिला के हुन पर्यो? निश्चय हुन पर्यो कि को आएर पढाउँदै हुनुहुन्छ। यो निश्चय भयो भने बल्ल सद्गति, हाम्रो सद्गति हुन सक्छ। त बाबाले भन्नुभयो कि उहाँ हुनुहुन्छ श्री श्री शिव बाबा। हामी बच्चाहरूलाई यो कुरा थाहा छ। बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन उनीहरू श्रेष्ठ कसरी बन्न सक्छन्? आजकल त एक अर्कोलाई भ्रष्ट बनाउने मत दिन्छन्। भ्रष्ट मत हो असुरी मत। यत्तिका सबै ब्राह्मण श्री श्री शिव बाबा श्री श्री शिव बाबाको मतमा चलिरहेका छन्। परमात्माको मतबाट नै श्रेष्ठ बन्छन्। जसको तकदिरमा छ उनको बुद्धिमा नै बस्छ, नत्र केही पनि बुझ्दैनन्। बाबाले भन्नु कि जसको तकदिरमा छ त्यही नै बुझ्छ, अरू कसैको बुद्धिमा यो बस्दैन कि स्वयं भगवान आएर श्रेष्ठ मत दिँदै हुनुहुन्छ श्रेष्ठ बन्नको लागि। जब बुझ्छन् अनि स्वयं नै मद्दत गर्न थाल्छन्। कतिले त जानेका छैनन् उहाँ को हुनुहुन्छ, त्यसैले त बाबाले कसैसँग पनि भेट्नु हुन्न। उनीहरूले त उल्टै आफ्नो असुरी मत निकाल्छन्। अहिले सबै मानव मतमा नै चलिरहेका छन्। श्रीमतलाई नचिन्नले ब्रह्मा बाबालाई पनि आफ्नो मत दिन थाल्छन्। अहिले बाबा आउनुभएको हो नै तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउन। बच्चाहरूले भन्छन्, बाबा 5000 वर्ष पहिला जस्तै हामी हजुरसँग मिलेका छौँ, जसलाई थाहा छैन उनीहरूले यस्तो उत्तर दिन सक्दैनन्। बच्चाहरूलाई पढाइको धेरै नशा हुनुपर्छ। यो उच्च पढाइ हो, तर माया पनि धेरै विरोधी छ। बाबाले भन्नुभयो, जुन बाबा अहिले पढाउँदै हुनुहुन्छ त यसमा बाबाले भन्नुभयो कि यो पढाइमा बच्चाहरूलाई धेरै नशा हुनपर्छ, किनकि यो एकदम उच्च पढाइ हो। तर यही पढाइमा फेरि के हुन्छ त मायाले धेरै विरोधहरू ल्याइराख्छ, विघ्नहरू ल्याइराख्छ। तिमीले जानेका छौ, हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा डबल ताज हुनु छ। भविष्य जन्म जन्मान्तर डबल ताजधारी बन्छौँ। त्यसैले त्यसको लागि फेरि यस्तो पुरुषार्थ पनि गर्नुपर्छ। हामी नै भविष्यमा जन्म जन्मान्तरको लागि डबल ताजधारी बन्छौँ, त त्यसको लागि फेरि के गर्नु छ त यो बाबाले आएर पढाउँदै हुनुहुन्छ, त्यसको लागि यो पढाइ त पढ्नु नै छ, त्यसमा पनि अझै त्यसको लागि पुरुषार्थ पनि गर्नु छ। भविष्य 21 जन्मको लागि डबल ताजधारी बन्नको लागि। यसलाई भनिन्छ राजयोग। कति आश्चर्य छ। बाबाले त जहिले पनि सम्झाउनुहुन्छ, लक्ष्मी नारायणको मन्दिरमा जाऊ, पुजारीलाई पनि तिमीले सम्झाउन सक्छौ, उनीहरूसँग सोध, लक्ष्मी नारायणलाई यो पद कसरी मिल्यो, यिनीहरू विश्वका मालिक कसरी बने। यस्ता यस्ता कुरा बसेर कसैलाई सुनायौ भने पुजारीको पनि कल्याण हुन सक्छ। बाबाले सेवाको लागि युक्ति बताउनुभयो कि मन्दिरहरूमा जाऊ, पुजारीहरूसँग सोध कि यिनी लक्ष्मी नारायणहरू कसरी यो लक्ष्मी नारायणको पदलाई कसरी प्राप्त गरे, यिनीहरूलाई कसरी यो लक्ष्मी नारायणको पद मिल्यो र विश्वको मालिक कसरी बने, यो कुरा गएर सुनाऊ, सोध, गएर सुनाऊ। जब अरूलाई यो ज्ञान दिन्छौ कि स्वयं भगवान आएर यो पद दिनुभएको छ, भगवान आएर पढाउँदै हुनुहुन्छ, यसरी यो पढाइद्वारा नै विश्वको मालिक बनाउँदै हुनुहुन्छ, त यो ज्ञान जब अरूलाई सुनाउँछौ भने, मन्दिरमा गएर भन्छौ भने त त्यो पुजारीहरूको पनि कल्याण हुन्छ। तिमीले भन्न सक्छौ, हामीले तपाईलाई सम्झाउँछौँ, यी लक्ष्मी नारायणलाई राज्य कसरी मिल्यो? गीतामा पनि भगवानुवाच छ नि, मैले तिमीलाई राजयोग सिकाएर राजाहरूका राजा बनाउँछु। त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ। बाबाले भन्नु कि हामीलाई कति नशा हुनुपर्छ कि स्वयं गीताको भगवान शिव बाबा आएर राजयोग सिकाउँदै हुनुहुन्छ, राजाको पनि राजा, राजाहरूको पनि राजा बनाउँदै हुनुहुन्छ। त यो नशा कति हुनुपर्छ। हामी यो बन्छौँ, ठिक छ। आफ्नो चित्र र राजाईको चित्र पनि साथमा राख। तल तिम्रो चित्र, माथि राजाईको चित्र होस्। यसमा त खर्च छैन। राजाई पोसाक त छिट्टै बन्न सक्छ। त्यो आफूसँग राख्यौ भने घरिघरि याद आइरहन्छ। जब आफ्नो मन मस्तिष्कमा त्यो राजाई पोसाकवाला चित्र राख्छौ भने बाबाले भन्नु घरिघरि याद आउँछ र हाम्रो पुरुषार्थमा पनि तीव्रता आउँछ। त त्यसलाई जब आफ्नो बुद्धिमै राख्दैनौँ भने के हुन्छ? त्यो आफ्नो उद्देश्य लक्ष्यलाई बिर्सिन्छौँ, याद पनि आउँदैन, विस्मृति हुन्छ। त बाबाले भन्नुभयो त्यसलाई आफ्नो बुद्धिमा राख। हामी नै देवता बनिरहेका छौँ। माथि शिव बाबाको चित्र रहोस्। यी सबै चित्र निकाल्नु पर्ने हुन्छ। हामी मनुष्यबाट देवता बन्छौँ। यो शरीर छोडेर हामी गएर देवता बन्छौँ, किनकि अहिले यो राजयोग सिकिरहेका छौँ। यो फोटोले मद्दत गर्छ। माथि शिव, फेरि राजाईको चित्र, तल तिम्रो साधारण चित्र। शिव बाबाबाट हामी राजयोग सिकेर डबल शिरताजधारी देवता बनिरहेका छौँ। चित्र राखेका छौँ। कसैले सोधे भने तिमीले बताउन सक्छौ। हामीलाई सिकाउनेवाला शिव बाबा हुनुहुन्छ। चित्र देखेर बच्चाहरूलाई नशा चढ्छ। ठिक छ, दोकानमा पनि यो चित्र राखिदेऊ। भक्ति मार्गमा बाबाले नारायणको चित्र राख्दथे, खल्तीमा पनि रहन्थ्यो। तिमीहरूले पनि आफ्नो फोटो राख्यौ भने याद रहन्छ। हामी नै देवी देवता बनिरहेका छौँ। बाबालाई याद गर्ने उपाय खोज्नुपर्छ। बाबाको याद भुल्नाले नै गिर्छन्। विकारमा गिरे भने लाज लाग्छ। अब त म यो देवता बन्न सक्दैन। बाबाले के भन्नुभयो कि आफ्नो खल्तीमा आफ्नो चित्र, लक्ष्मी नारायणको चित्र राख, माना आफ्नो मन मस्तिष्कमा के गर्न पर्यो? त्यो लक्ष्मी नारायणको चित्रलाई राख्न पर्यो। त बाबाले भन्नुभयो कि जब त्यसलाई राख्यौ भने याद पनि भइराख्छ कि म देवी देवता बनिरहेको छु र बाबाको याद पनि आइराख्छ। र बाबाले भन्नुभयो कि बाबालाई याद गर्ने उपायहरू पनि खोजिराख्नुपर्छ, युक्तिहरू अपनाइराख्नुपर्छ। कसरी बाबाको याद रहिराखोस्, स्थायी रूपले रहिराखोस्, बाबाको याद नभुलोस्, त्यसको लागि युक्तिहरू खोज्नुपर्छ। बाबाले भन्नुभयो कि यदि बाबाको याद भुल्यौ भने विकारमा गिर्छौ, त लाज पनि हुन्छ कि अब म यो देवी देवता बन्न सक्दैन। विकारमा गयौ भने के हुन्छ त? हाम्रो सबै पद खत्म हुन्छ। देवी देवता जुन देवी देवता बन्नेको पुरुषार्थ गर्दैछौँ त्यो सबै खत्म हुन्छ, देवी देवता बन्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो कि बाबाको यादलाई नभुल, बाबालाई याद गर्ने युक्तिहरू उपायहरू खोज्नुपर्छ। निराश हुन्छ, म अब देवता कसरी बन्छु? बाबा भन्नुहुन्छ विकारमा गिर्नेहरूको फोटो निकालिदेऊ, भन तिमी स्वर्गमा जान लायक छैनौ, तिम्रो पासपोर्ट खत्म। स्वयंले पनि फिल गर्छन्, म त गिरे, अब स्वर्गमा कसरी जान सक्छु? जसरी बाबाले नारदको उदाहरण दिनुहुन्छ, उनलाई भनियो आफ्नो अनुहार त हेर, लक्ष्मीलाई वरण गर्ने लायक छौ? अनि अनुहार बाँदरको देखियो। मनुष्यलाई पनि लाज लाग्छ, म भित्र त यो विकार छ, फेरि लक्ष्मी नारायणलाई कसरी वरण गर्न सक्छु?
बाबाले युक्ति त धेरै बताउनुहुन्छ, तर कसैले विश्वास गरे त हो नि। विकारको नशा आयो भने सम्झन्छन्, यस हिसाबले त म राजाहरूको राजा डबल ताजधारी कसरी बन्छु? पुरुषार्थ त गर्नु पर्छ नि। बाबाले सम्झाउनुहुन्छ, यस्ता यस्ता सुन्दर युक्ति रच र सबैलाई सम्झाउँदै गर। यस राजयोगबाट स्थापना भइरहेको छ। अब विनाश सामुन्ने खडा छ। दिन प्रतिदिन तुफानको जोड हुँदै जान्छ। बम आदि पनि तयार भइरहेका छन्। बाबाले भन्नुभयो कि दिन प्रतिदिन विनाश सामुन्ने खडा छ, दिन प्रतिदिन तुफानको जोड अझै बढ्दै जान्छ। अहिले परिस्थिति पनि के भएको छ, त्यस्तै बनेको छ। त बाबाले भन्नुभयो कि अब झन् दिन प्रतिदिन तुफानहरू बढ्नु छ। तिमी बच्चाहरूले यो पढाइ पढ्छौ नै उच्च पद पाउनको लागि। तिमी यही समयमा पतितबाट पावन बन्छौ। मनुष्यहरूले कहाँ सम्झन्छन् हामी नर्कवासी हौँ, किनकि पत्थर बुद्धि छन्। बाबाले भन्नुभयो कि अहिले मनुष्यहरूले आफूलाई कहाँ पावन सम्झिन्छन्, किनकि अहिले सबै नर्कवासी पत्थर बुद्धिवाला छन्। त बाबाले भन्नुभयो कि यो पढाइद्वारा तिमीलाई उच्च पद मिल्छ। त यो समयमा नै तिमी यो पढाइद्वारा नै के हुन्छौ त? पतितबाट पावन बन्छौ। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। तकदिरमा छ भने छिट्टै बुझ्छ, नत्र जतिसुकै सम्झाए पनि बुद्धिमा बस्दैन। बाबाले भन्नुभयो कि अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। यो तकदिरमा छ भने छिट्टै बुझ्छन्, नत्र भने जतिसुकै सम्झाए पनि बुद्धिमा बस्दैन। बाबाले भन्नुभयो जति सम्झाए पनि बुद्धिमा बस्दैन। अब तकदिरैमा छैन भने त्यो कहाँ बुद्धिमा आउँछ त? त बाबाले भन्नुभयो कि अहिले तिमीले पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। बाबालाई नै जान्दैनन् भने नास्तिक हो, अर्थात् अनाथ हो। सनाथ बन्नुपर्छ, किनकि शिव बाबाका बच्चा हौँ। हामी कसका बच्चा हौँ त? शिव बाबाका। त्यसैले बाबाले भन्नुभयो कि नास्तिक होइन, तिमीलाई आस्तिक बन्नुपर्छ, सनाथ बन्नुपर्छ। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई विकारबाट बचाउँछन्। अज्ञानीहरूले त आफू जस्तै बच्चाहरूलाई पनि विकारमा फसाउँछन्। अब जसले यो बाबाको ज्ञान बुझेको छ, बाबामा निश्चय छ, यो पढाइमा निश्चय छ, त्यसले आफ्नो बच्चाहरूलाई पनि के गर्छ त? यो विकारबाट बचाउँछ कि यो विकारी दुनियाँमा नफसोस् भनेर, ऊ पनि उच्च पद प्राप्त गरोस्, नयाँ भविष्य दुनियाँ जुन भविष्यमा राजा रानीको पद दिँदै हुनुहुन्छ, देवी देवता बाबाले बनाउँदै हुनुहुन्छ, त्यस्तो आफ्नो भविष्य बनाउन सकोस् भनेर त्यो विकारी दुनियाँबाट बचाउँछन्। तर बाबाले भन्नुभयो जो अज्ञानी छ, बाबालाई चिनेको छैन, आफूलाई चिनेको छैन, आत्मा परमात्माको ज्ञान छैन, त्यसले के गर्छ त? आफू जस्तै आफ्नो बच्चाहरूलाई पनि विकारमा गिराउँछ, फसाउँछ। तिमीले जानेका छौ यहाँ विकारबाट बचाइन्छ। कन्याहरूलाई त पहिला बचाउनु पर्छ। मातापिताहरूले त मानव विकारमा धक्का दिन्छन्। तिमीले जानेका छौ यो भ्रष्टाचारी दुनियाँ हो। श्रेष्ठचारी दुनियाँ त सबैले चाहन्छन्, तर त्यो कसले बनाउँछ? भगवानुवाच। यी साधु सन्तहरूको पनि उद्धार गर्छु। गीतामा पनि लेखिएको छ, भगवानले नै सबैको उद्धार गर्नुपर्छ। एउटै भगवान बाबा आएर सबैको उद्धार गर्नुहुन्छ। बाबाले भन्नुभयो गीतामा पनि लेखिएको छ कि स्वयं भगवान आएर सबैको उद्धार गर्नुहुन्छ। त अहिले बाबा आउनुभएको छ, साधु सन्तको पनि उद्धार गर्नुहुन्छ र सबैको, साधु सन्तको मात्रै होइन, सबै आत्माहरूको उद्धार गर्नुहुन्छ। अज्ञानी, ज्ञानी, अज्ञानी सबै आत्माहरूको, जो बाबाको बनेको छ, जो बाबाको बनेको पनि छैन, जो बाबाको बनिसकेको छ, ती सबै आत्माहरूको उद्धार गर्नुहुन्छ। कुनै न कुनै रूपले बाबाले भन्नुभयो सबैको म उद्धार गर्छु। यस समयमा यदि सबैलाई थाहा भयो अवश्य गीताका भगवान शिव नै हुनुहुन्छ अनि थाहा छैन के हुन्थ्यो होला, तर अहिले समय भएको छैन, नत्र सबैका अड्डा एकदम हल्लिन थाल्छन्, आसान हल्लिन्छन् नि। लडाई लागेपछि थाहा हुन्छ यिनको तख्त हल्लिन थालेको छ, अब गिर्छ। अब यो हल्लियो भने हलचल मचिन्छ, पछि गएर यो सबै हुनु नै छ। अब त समय पनि त्यस्तै आइसकेको छ। यो कोरोना कालले पनि कति मान्छेको स्थितिलाई हल्लाएको छ। त बाबाले भन्नुभयो झन् अन्तिम अन्तिम समयमा त झन् हल्लिन्छ, सबैमा हलचल मचिन्छ। त्यसैले भाषणमा पनि तिमीले सम्झाउन सक्छौ। संस्कृत जसले राम्ररी जानेका छौ उनले श्लोक सुनाउन सक्छौ। पतित पावन सर्वका सद्गति दाताले स्वयं भन्नुहुन्छ, वास्तवमा ब्रह्म तनद्वारा स्थापना गरिरहनु भएको छ। सर्वका सद्गति अर्थात् उद्धार गरिरहनु भएको छ। भाषण गर्दा धेरै मस्ती चाहिन्छ। कन्याहरूको न्यू ब्लड छ, ज्ञानको पत्थर मार्न सक्छौ। विद्यार्थीको न्यू ब्लड हुन्छ नि, त्यसैले हंगामा मचाउँछन्, ढुङ्गा हान्छन्, यसमा उनीहरू तीक्ष्ण हुन्छन्। अब यो पनि तिम्रो न्यू ब्लड हो। बाबाले उदाहरण दिनुभयो कि विद्यार्थीहरूको, कि विद्यार्थीहरू अब आफ्नो आवश्यकता अनुसार पुरा भएन भने, आफूलाई चाहिएको सामग्रीहरू पुरा भएन भने स्कुलहरूमा कति हंगामा मचाउँछन्। त्यस्तै बाबाले भन्नुभयो कि तिम्रो पनि न्यू ब्लड छ, तिमीले पनि यो ज्ञान सुनाउन सक्छौ। तिमीले जानेका छौ कति नोक्सान गरिरहेका छन्। तिम्रो यो ईश्वरीय न्यू ब्लड हो। तिमी पुरानोबाट नयाँ बनिरहेका छौ। तिम्रो आत्मा जो पुरानो आइरन एज्ड बनेको थियो त्यो अब नयाँ गोल्डन एज्ड बनिरहेको छ। बाबाले भन्नु यो पुरानो दुनियाँबाट अब नयाँ बनिरहेको छ यो दुनियाँ। त तिम्रो आत्मा जुन पुरानो आइरन एज्ड थियो, बनेको थियो, अब नयाँ गोल्डन एज्ड बन्दैछ। त्यसैले बच्चाहरूलाई धेरै शोक हुनुपर्छ, नशा कायम राख्नु पर्छ, आफ्ना साथीहरूलाई उठाउनु पर्छ। गायन पनि गरिन्छ, गुरु माता, माता गुरु कहिले हुन्छन् यो तिमीलाई थाहा छ। गुरुको सिलसिला अहिले चल्छ। माताहरू शिरमाथि बाबाले आएर ज्ञान अमृतको कलश राख्नुहुन्छ। सुरु पनि यसरी हुन्छ। सेन्टरको लागि पनि भन्छन् ब्राह्मणी चाहियो। बाबा त भन्नुहुन्छ आफै चलाऊ, हिम्मत छैन। होइन बाबा, माता चाहिन्छ, यो पनि ठिक हो, मान दिन्छन्। आजकल दुनियाँमा एक अर्कोलाई लङ्गडो मान दिन्छन्, स्थायी मान कसैलाई पनि मिल्दैन। यस समयमा तिमी बच्चाहरूलाई स्थायी राज्य भाग्य मिलिरहेको छ। तिमीलाई बाबाले कति प्रकारले सम्झाउनुहुन्छ। आफूलाई सधैँ हर्षित मुख, आफूलाई सधैँ हर्षित मुख राख्नको लागि धेरै राम्रा राम्रा युक्तिहरू बाबाले बताउनुहुन्छ। शुभ भावना राख्नुपर्छ। ओहो, हामी यस्ता लक्ष्मी नारायण बन्छौँ। बाबाले भन्नुभयो सदा आफूलाई हर्षित मुख राख्नको लागि बाबाले त कति युक्तिहरू बताउनुहुन्छ।
त बाबाले के युक्तिहरू बताउनु भएको कि जब हामी सबैप्रति शुभ भावना राख्छौँ भने र यो आफ्नो लक्ष्यलाई स्मृति राख्छौँ भने कि म लक्ष्मीनारायण बन्दैछौँ, त हामी सदा हर्षित रहन सक्छौँ, खुसी रहन सक्छौँ, नशा हुन्छ, नशा खुसी नशामा रहन सक्छौँ। यदि कसैको तकदिरमा छैन भने पुरुषार्थ के गर्छन्? बाबाले त पुरुषार्थ गराउनुहुन्छ, पुरुषार्थ कहिल्यै पनि व्यर्थ जाँदैन। यो त सधैँ सफल हुन्छ, राजधानी स्थापना हुन्छ। बाबाले आएर विश्वमा सतयुगी दुनियाँको राजधानी स्थापना गर्दै हुनुहुन्छ, देवी देवताको राजधानी स्थापना गर्दै हुनुहुन्छ। त बाबाले जुन अहिले पुरुषार्थ गराउँदै हुनुहुन्छ, त बाबाले भन्नु कि यो पुरुषार्थ तिम्रो कहिल्यै पनि खेर जाँदैन, व्यर्थ जाँदैन, तिमी सधैँ सफल भएका छौ र हुन्छौ पनि। यो राजधानी स्थापना हुँदैछ। विनाश पनि महाभारी महाभारत लडाईँद्वारा हुनु छ। पछि गएर तिमीमा पनि शक्ति भरिन्छ अनि यी सबै आउँछन्। अहिले बुझ्दैनन्, नत्र उनको राजाई उड्छ। तिम्रो पासमा धेरै राम्रा चित्र छन्। यो हो सद्गति अर्थात् सुखधाम, यो हो मुक्तिधाम। बुद्धिले पनि भन्छ, हामी सबै आत्माहरू निर्वाण धाममा रहन्छौँ, जहाँबाट फेरि आवाजको दुनियाँमा आउँछौँ। हामी आत्माहरू त्यहाँका निवासी हौँ। हामी आत्माहरू कहाँका निवासी हौँ? परमधाम, निर्वाण धाम, जसलाई निर्वाण धाम परमधाम भनिन्छ। त हामी आत्मा त्यहाँको रहनेवाला हौँ। फेरि हामी यो दुनियाँमा, आवाजको दुनियाँमा आउँछौँ एक्ट गर्न, आफ्नो पार्ट प्ले गर्न। यो खेल नै यहाँको लागि बनेको छ। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। बाबा भन्नुहुन्छ, म आएको छु, कल्पपछि फेरि आउँछु। विश्व नै स्वर्ग हुन्छ भनिन्छ। क्राइस्टभन्दा यति वर्ष पहिला स्वर्ग थियो, अहिले छैन, फेरि हुन्छ। त्यसैले अवश्य नर्कवासीहरूको विनाश, स्वर्गवासीहरूको स्थापना हुनुपर्छ। तिमी अहिले स्वर्गवासी बनिरहेका छौ, नर्कको विनाश हुन्छ, यो पनि समझ चाहिन्छ। अच्छा, मीठे मीठे सिकलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सारमा छ, हरेक प्रति शुभ भावना राख्नु छ, सबैलाई सच्चा मान दिनुपर्छ। हरेक प्रति शुभ भावना राख्नु छ, सबैलाई सच्चा मान दिनुपर्छ। सत्ययुगी राजधानीमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नु छ। सत्ययुगी राजधानीमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नु छ। बाबाले भन्नुभयो कि हरेक प्रति शुभ भावना राख्नु छ र सच्चा मान दिनु छ। एक आपसमा सच्चा मान दिनु छ, देखावटी होइन, सच्चा दिलबाटै त्यो मान सम्मान दिनु छ र हरेक प्रति शुभ भावना राख्नु छ। सतयुगी दुनियाँको स्थापना हुँदैछ, त्यसमा उच्च पद प्राप्त गर्नको लागि पुरुषार्थ गर्नु छ। बिना पुरुषार्थको उच्च पदलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो कि सतयुगी राजधानीमा उच्च पद लिनको लागि पुरुषार्थ गर्नु छ। दोस्रोमा छ, आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। मानव मत छोडेर एकको श्रीमतमा चल्नु छ। आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। मानव मत छोडेर एकको श्रीमतमा चल्नु छ। पढाइको नशामा रहनु छ।
पढाइको नशामा रहनु छ। आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। मानव मत छोडेर एकको श्रीमतमा चल्नु छ। पढाइको नशामा रहनु छ। बाबाले दोस्रो पोइन्टमा भन्नुभयो कि आत्म अभिमानी बन्नेको मेहनत गर्नु छ। बाबाले आएर जुन यो ज्ञान दिनुभएको छ आत्म अभिमानी बन्नेको ज्ञान, त यसमा आफूलाई आत्म अभिमानी बनाउनेको मेहनत गर्नु छ र मानव मतलाई, जति पनि मानव मतहरू छन् त्यो मतहरूलाई छोडेर एक बाबाको श्रीमतमा चल्नु छ। यो पढाइको नशामा रहनु छ। जुन स्वयं भगवान पढाउँदै हुनुहुन्छ यो पढाइको नशामा रहनु छ। वरदानमा छ रिगड दिने रिकर्ड ठिक राखेर खुसीको महादान गर्ने पुण्य आत्मा भव। रिगड दिने रिकर्ड ठिक राखेर खुसीको महादान गर्ने पुण्य आत्मा भव। विस्तारमा बाबाले भन्दै हुनुहुन्छ, वर्तमान समयमा चारैतिर रिगड दिने रिकर्ड ठिक राख्न आवश्यक छ। यही रिगड फेरि चारैतिर बज्नेछ। वर्तमान समयमा चारैतिर रिगड दिने रिकर्ड ठिक राख्न आवश्यक छ। यही रिकर्ड फेरि चारैतिर बज्नेछ। रिगड देऊ र रिगड ल्याऊ, सानोलाई पनि रिगड देऊ, ठुलोलाई पनि रिगड देऊ। रिगड देऊ र रिगड ल्याऊ, सानोलाई पनि रिगड देऊ, ठुलोलाई पनि रिगड देऊ। यो रिगडको रिकर्ड अब निकल्नु छ। यो रिगडको रिकर्ड अब निक्लिनु पर्छ। अनि खुसीको दान गर्ने महादानी, अनि खुसीको दान गर्ने महादानी पुण्य आत्मा बन्छौ। कसैलाई रिगड दिएर खुसी पार्नु यो सबैभन्दा ठुलो पुण्यको काम हो। कसैलाई रिगड दिएर खुसी पार्नु यो सबैभन्दा ठुलो पुण्यको काम हो, सेवा हो। वर्तमान समयमा चारैतिर रिगड दिने रिकर्ड ठिक राख्न आवश्यक छ। यही रिगड फेरि चारैतिर बज्नेछ। रिगड देऊ, रिगड ल्याऊ, सानोलाई पनि रिगड देऊ, ठुलोलाई पनि रिगड देऊ। यो रिगडको रिकर्ड अब निकल्नु पर्छ। अनि खुसीको दान गर्ने महादानी आत्मा, महादानी पुण्य आत्मा बन्छौ। कसैलाई रिगड दिएर खुसी पार्नु यो सबैभन्दा ठुलो पुण्यको काम हो, सेवा हो। बाबाले वरदानमै भन्नुभयो कि रिगड दिने, रिकर्ड ठिक राख्ने वाला नै, खुसीको महादान गर्नेवाला नै के हो? पुण्य आत्मा हो। त सबैभन्दा ठुलो पुण्य आत्मा, पुण्य काम भनेको बाबाले भन्नुभयो सबैलाई खुसीको रिगार्ड दिनु नै सबभन्दा ठुलो पुण्यको सेवा हो। जब हामी एक आपसमा सम्मान दिन्छौँ तब बल्ल सम्मान मिल्छ। अब एक आपसमा सम्मान दिएकै छैनौँ भने आफूले सम्मान पाउन सक्छौँ त? सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो कि अहिले वर्तमान समयमा चारैतिर रिगार्ड दिनेको रेकर्ड ठिक राख्नु आवश्यक छ। जब हामी एक आपसमा रिगार्ड राख्छौँ भने बल्ल हामी स्वतः नै रेकर्ड पाउँछौँ। त यसको लागि बाबाले भन्नुभयो कि अहिले रेकर्ड बजाउनेको बेला छ। त यो वर्तमान समयमा सबैलाई के गर्नु छ त? एक आपसमा यो सङ्गठनमा रहँदा एक आपसमा रिगार्ड दिनु छ, चाहे सानो होस् चाहे ठुलो होस्, सानो ठुलोको यसमा भेदभाव हुनु हुँदैन, सबैलाई एक समान रिगार्ड दिनु छ। अब यो रिगार्डको रेकर्ड निकाल्ने बेला हो। त यो जब हामी यो एक आपसमा रिगार्ड दिन्छौँ भने रिगार्ड दिएर खुसी दिन्छौँ भने, खुसी गराउन सक्छौँ भने यही नै हाम्रो महादान। जब खुसीको दान दिन सक्छौँ, रिगार्ड दिएर खुसीको दान दिन सक्छौँ भने महादानी पुण्य आत्मा बन्न सक्छौँ। त त्यसको लागि बाबाले भन्नुभयो कि सबैभन्दा ठुलो पुण्यको सेवा भनेको नै रिगार्ड दिएर खुसी पार्नु, एक आपसमा रिगार्ड दिएर खुसी पार्नु। स्लोगनमा छ, हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने, हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने एभर रेडी रहन्छौ, एभर रेडी रहन्छौ। हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने एभर रेडी रहन्छौ। बाबाले त हामीलाई इसारा दिइराख्नु भएको छ कि सदा एभर रेडी रह, कतिखेर के हुन्छ थाहा छैन। त हर घडीलाई अन्तिम घडी सम्झेर हर कार्य गर्यौँ भने एभर रेडी रहन सक्छौ। छ बाबाले सारमा भन्नुभएको थियो, मिठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ, तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ, नशा रहोस्। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। प्रश्न उत्तरमा बाबाले भन्नुभएको थियो, तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्, यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? आफ्नो राजाईको पासपोर्ट निकालेर राख। तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको र त्यसको माथि शिव बाबा। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पकेटमा यो पासपोर्ट रहिरहोस्। कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, म स्वर्गमा जान सक्दिनँ। छ ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है, सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।